राष्ट्रिय जनमोर्चा कास्कीका अध्यक्ष तथा कास्की निर्वाचन क्षेत्र 1 का उम्मेद्वार रविमाेहन ढकालजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद सर।
यतिखेर कता हुनुहुन्छ रवि सर?
म यतिखेर निर्वाचनतिरै प्रचार प्रसारतिरै छु।
ए, अनि तपाईँले त्यहाँ उम्मेदवारी दिनुभयो, यो कुन एजेन्डाका साथ तपाईँले उम्मेदवारी दिनुभयो? तपाईँहरूको उद्देश्य के हो उम्मेदवारी दिनुको?
हाम्रा उद्देश्य त विभिन्न प्रकारका थिए, जनताको सेवा गर्ने, विकासका कामहरू, निर्माणका काम गर्ने आदि विभिन्न प्रकारका उद्देश्यहरू थिए।
हजुर।
तर अहिले संविधानमाथि हमला भएको छ, गणतन्त्रमाथि हमला भएको छ, आज वैदेशिक हस्तक्षेप बढेर गएको छ, विभिन्न प्रकारका देशमा तोडफोडहरू भए, आगजनीहरू भए, यसका विरुद्ध अहिले विदेशी चलखेलहरू गरिरहेको छ। यस अन्तर्गत जनताहरूलाई बुझाउने यस्तो हो भनेर जनताहरूसँग अगाडि जाने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ सर।
अनि तपाईँहरूको चुनाव प्रचार प्रसार अभियान कसरी अगाडि बढिरहेको छ यतिखेर?
हामीले चुनाव प्रचार प्रसार अभियान क्षेत्र नम्बर 1 को भेला गऱ्यौँ। अब हामी त्यही अनुसार हामी मादी गाउँपालिका, रूपा गाउँपालिका, पोखराका 4वटा वडा र यहाँ लेखनाथ नगरपालिका, पुरानो साबिक लेखनाथ नगरपालिकाका वडाहरूमा हामी वडा वाइजले अब हामी हिँड्ने अभियान गरेका छौँ। अब हामी यो अभियानलाई मादी गाउँपालिकाबाट सुरु गरेर अगाडि बढ्छौँ सर।
अनि यो जनताको बिचमा जाँदाखेरि अब जस्तो तपाईँहरूलाई बाहिरी राजनीतिक क्षेत्रमा तपाईँहरू पुरानो पार्टी, अब अहिले नयाँ पार्टी उदाएका छन्, यस्तो अवस्थामा तपाईँहरूको अभियानलाई, तपाईँहरूको पार्टीलाई जनताले कुन रूपमा बुझेको छन्, प्रतिक्रिया कस्तो पाउनु भएको छ?
हजुर। अब अरू पार्टीको त अब अन्य पार्टीहरूको त जनताले कुरा बुझिसकेका छन्। राष्ट्रिय जनमोर्चा एउटा सङ्घीयता विरोधी पार्टी हो, एउटा देशको सक्षम पार्टी हो। तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरूले सङ्गठन बढाउनुहोस्, तपाईँहरूको सङ्गठन ठुलो बनाउनुहोस्, हामी तपाईँहरूको साथ र सहयोगमा छौँ भन्ने जनताको जुन एउटा आवाज हामीले पाइरहेका छौँ।
अनि त्यहाँ खासै गरिकन यो रवि लामिछाने लगायतका शक्तिहरूको बढी त्यहाँ प्रभाव छ भन्ने गरिन्छ, त्यस्तो तपाईँहरूले उनीहरूप्रति बुझाइ कस्तो देख्नुभयो त्यहाँ?
हजुर। उनीहरूको सङ्गठन छैन, अब सङ्गठित रूपले अगाडि बढेका छैनन् उनीहरू। एउटा सामान्य एउटा जनताको न्यून चेतनालाई उनीहरूले क्याच गरेर पुराना पार्टीहरू जम्मै भ्रष्टाचारी हुन्, अब हामी यो भ्रष्टाचार गर्दैनौँ भनेर एउटा रविले एउटा जुन आश्वासन बाँडेका छन्, उनी स्वयं सहकारी ठगेर 4-5वटा ठाउँमा उनी मुद्दा खेपिरहेका व्यक्ति हुन्। अब सामान्य मान्छेले त रविको कुरा पत्याउला, तर अलिक बुझेको मान्छेले रविको कुरा पत्याउँदैन। र तैपनि हामीले यो यस्तो वैदेशिक हस्तक्षेपका कारणले यो भइरहेको भनेर हामीले जनतालाई व्यापक बुझाउँदै हिँडेका छौँ सर।
अनि तपाईँ त्यहाँ कास्कीकै निवासी भएको कारणले यो रवि लामिछानेलाई त्यहाँ कास्कीमा पनि सहकारी मुद्दा भन्दा पनि पूर्वाग्रही ढङ्गले मुद्दा लगाइयो भन्ने उनीहरूको आरोप छ नि, वास्तविकता के हो सर? त्यहाँ खास सहकारी पीडितको समस्या के हो त्यहाँ कास्कीमा?
पूर्वाग्रही भए त तपाईँलाई पनि जनताले त्यसरी नै भन्थ्यो, मलाई पनि त्यसरी नै भन्थ्यो, अदालतले मलाई पनि त्यसरी नै भन्थ्यो। उनले त म स्वयं बिगो तिर्छु भनेका छन् नि। तपाईँले खानुभएको छैन, मैले खाएको छैन, म बिगो तिर्छु भन्दै तपाईँले नि हिँड्नु भएको छैन, मैले पनि हिँडेको छैन, सामान्य जनताले नि हिँडेको छैन। बिगो किन तिर्न पर्छ भने जब त्यो खाएको जुन प्रमाणित छ, जनताले मुद्दा हालेको छ, अदालत गएको छ, बिना कारण, बिना पूर्जा, बिना आधारमा त जनता अदालत गएको छैन नि। तसर्थ त्यो वाहियातको हल्ला हो। जब मान्छेले बिठी गर्छ, गल्ती गर्छ, अनि अदालतमा जनताले केस हाले, त्यसपछि उनी बिगो तिर्छु भनेर हिँडिरहेका छन्। गल्ती नभए किन बिगो तिर्ने? म बिगो तिर्दिनँ, म कति पनि मेरो गल्ती छैन भनेर भन्न सक्न पऱ्यो नि त रविजीले। होइन भने एकहोरो रूपमा मलाई अन्याय भयो, अत्याचार भयो, एकपक्षीय रूपमा गरियो भन्ने कुरा यो वाहियात र हावादारी गएको उनी सहकारी ठग नै हुन्।
अनि यो तपाईँहरूको त्यहाँ सङ्गठनको अवस्था के छ कास्कीमा? अनि तपाईँहरूको जितप्रति तपाईँहरूको कतिको सुनिश्चित हुनुहुन्छ त्यहाँ?
हामी देशप्रति सुनिश्चित छौँ, किनभने हामीलाई जनताले त्यो सङ्घीयताको विरोध गर्ने पार्टी यो मार्क्सवाद, लेनिनवाद, माओवादी विचारधारालाई आधार मानेर जनताको सही सत्ता ल्याउने पार्टी यही हो। यसले नौलो जनवादी क्रान्ति गर्दै समाजवाद तथा साम्यवादसम्म पुर्याउने पार्टी यही हो, जनताको मुक्ति गर्ने पार्टी यही हो भनेर जनताले हामीलाई आश्वासन दिनुभएको छ र हामीले यो कुराहरू, जनताका कुराहरू लिँदै हामी अगाडि बढेका छौँ। तसर्थ हाम्रो जित सुनिश्चित छ सर।
अनि यो खासै तपाईँले त्यहाँ चुनाव जित्नुभयो भने कास्कीको तपाईँको क्षेत्र नम्बर 1 का जनताले के पाउँछन् भन्ने तपाईँले घोषणा गर्न सक्नुहुन्छ?
अब पहिलो कुरा त मैले भनिसकेँ, अहिले हामी रेल ल्याउँछौँ, पानी जहाज ल्याउँछौँ, देशलाई सिङ्गापुर बनाउँछौँ, देशलाई हामी स्विजरल्यान्ड बनाउँछौँ भनेर जनतालाई यस्ता आश्वासन हामीले बाँडेका छैनौँ। हामी गइसक्यौँ भने, हामीले जित्यौँ भने पहिलो कुरा जनताका आधारभूत आवश्यकताहरू, घाँसपात कपासका आवश्यकताहरू छन्। विभिन्न युवाहरू विदेश पलायन भएका छन्, उनीहरूलाई देशमा कल कारखाना खोल्ने वातावरण बनाउने, विदेशमा गएका मानिसहरूलाई नेपालमै बोलाएर यहीँ खेती किसान गर्न लगाउने र जाने युवाहरूलाई पनि यहीँ रोक्ने प्रकारका काम गर्छौँ। हामी त्यसतर्फ अगाडि बढेर अगाडि बढ्ने सोच बनाएका छौँ।
अनि त्यो कास्कीमा जस्तो चितवनमा अब रविको विषयमा धेरै कुरा बाहिर आउँदा आउँदै पनि त्यहाँको जनताले रविलाई जिताए, त्यस्तै कास्कीको त्यहाँ जनताको जनमत को अवस्था कस्तो देख्नुहुन्छ? त्यहाँको जनता सचेत छन् वा चितवनमा जस्तै त्यहाँको जनताको अवस्था छ?
जनताको न्यून चेतनाका कारणले गर्दा हिटलरको जन्म भयो। हिटलरले सारा मानिसहरूलाई हत्या गरे। त्यस्तै गरी जनताको न्यून चेतनालाई क्याच गरेर युक्रेनमा जेलेन्स्की जन्मे। त्यस्तै गरी हाम्रो देशको जनताको न्यून चेतनालाई त्याग गरेर विभिन्न व्यक्तिहरू अगाडि आउने प्रयास गरेका छन्। यो कुरा कास्कीमा पनि लागू हुन सक्ला, तर कास्कीमा यस्ता चिजहरू सफल हुँदैनन्। हामी त्यसको बारेमा जनताको चेतना उठाउँदै यी तत्त्वहरू हाम्रो देशबाट होइन विदेशीबाट परिचालित छन् भन्ने उद्देश्यले हामी के गर्नेछौँ, जनतालाई प्रशिक्षित गर्दै हामी अगाडि बढ्नेछौँ। जनतालाई हामी त्यही अनुसार क्लियर गर्नेछौँ सर।
अब यो अन्तिममा तपाईँले त्यहाँ कास्कीवासी जनतालाई आफ्नो पक्षमा मतदान गर्नको लागि तपाईँले कसरी आह्वान गर्नुहुन्छ?
हामी आह्वान गर्छौँ, हामी विकासका कामहरू पनि त्यसरी नै अगाडि लैजानेछौँ। हामी जनताका आधारभूत, तपाईँहरूका आधारभूत आवश्यकताहरू पनि त्यसै लैजानेछौँ। देशमा जुन सङ्घीयता आएको छ, यो सङ्घीयता नफाल्ने हो भने देशलाई नै सङ्घीयताले फाल्नेछ। त्यसैले अहिले राष्ट्रिय जनमोर्चाका तर्फ मतदान गर्नुहोस्। अरू अरू विकासका कामहरू तपाईँ हामी बसेर छलफल गरौँला। भोलि के गर्ने, बाटो कहाँ बनाउने, बिजुली कसरी ल्याउने, खेती कुलो सिँचाइ नहर कहाँबाट बनाउने, तपाईँ हामी आपसी रूपमा बसेर छलफल गरौँला। अहिले हामीले, मैले पहिल्यै भनिसकेँ, अहिले हामी पानी जहाज ल्याउँछौँ, अहिले हामी के गर्छौँ, रेल ल्याउँछौँ, अहिले हामी देश स्विजरल्यान्ड बनाउँछौँ भनेर जनतालाई अहिले खोक्रो आश्वासन दिने छैनौँ। हामी जब जित्नेछौँ जनतासँग बसेर छलफल गर्नेछौँ, कहाँ के आवश्यकता हुन्छ, बाटो कता आवश्यकता हुन्छ, पुल के आवश्यकता हुन्छ, सिँचाइ कुलो कहाँ आवश्यकता हुन्छ, जनतासँग बसेर, जनताकै माझमा बसेर जनताकै विकास कार्यमा हामी तल्लीन हुनेछौँ।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो रवि सर, त्यसको लागि युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। म पनि हजुर प्रकाश सरलाई र युग दर्शन दुवैलाई धन्यवाद दिन्छु। राष्ट्रिय जनमोर्चाका कुराहरू जनतासम्म लैजाने जुन एउटा अवसर दिनुभयो, म राष्ट्रिय जनमोर्चा कास्की जिल्लाको तर्फबाट, सम्पूर्ण कस्केली जनताको तर्फबाट र एउटा उम्मेदवारको कास्की जिल्लाको राष्ट्रिय जनमोर्चा कास्कीको उम्मेदवारको हैसियतले हजुरलाई र हजुरको एउटा जुन पत्रिका छ युग दर्शन, त्यसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।